शुभकामना दिए जस्तो होइन। भारत सरकारको सचिव, म यो देशमा बडा महाराज पृथ्वीनारायण शाहले जसले यो देशको निर्माण गरेको थियो, त्यो देशको भूमिमा मैले पाउ टेक्न पाएँ, मैले गौरवको अनुभव गरेको छु भनेर यसले ठुलो सन्देश दियो। त्यतिले मात्र पुगेन। काठमाडौँको कार्यक्रम सकेपछि उहाँ पृथ्वीनारायण शाह जन्मेको जिल्ला गोर्खा जानुभयो। गोर्खामा उहाँले पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्नुभयो। काठमाडौँमा पनि आफ्नो कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँले पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्नुभयो। जसका यी कर्मचारी थिए यिनीहरूलाई त्यो त्यहाँ बस्नु अत्यन्तै अप्ठ्यारो भयो। जसलाई यिनीहरू गाली गर्दथे, सम्पूर्ण समस्याको समाधान यही राज संस्था हो भन्दथे, त्यसलाई त उसले यति सम्मानजनक हिसाबले, यति गरिमामय हिसाबले आफ्नो प्रस्तुति दिए, त्यसबाट यिनीहरू नतमस्तक भइरहेका छन्। यिनीहरू त मैले सुने अनुसार सबै कङ्ग्रेस, एमाले, माओवादीहरू, यो के भएको हो? हाम्रो यो विदेश नीति नै बिग्रिएको हो कि क्या हो? यो त अचम्मै भयो। यो कसरी राजाले कसरी बल्कायो यिनीहरूलाई? राजा कहीँ बल्काउन जान्छ उनीहरूलाई? त्यो देशको वस्तुस्थिति हेरेर अब इन्डियालाई पनि के लागेको छ भने देशमा यो यति विघ्न पार्टीहरूलाई पाल्नुभन्दा एउटा राजालाई सम्मान गर्यो भने यो नै यो भारतको स्वतन्त्रताका लागि पनि भारतलाई पनि अप्ठ्यारो नहुने र एउटा मित्रवत सम्बन्ध बनिराख्ने भन्ने कुराको निर्क्यौलमा हाम्रो छिमेकी देश पुगेको छ। हाम्रा पार्टी अहिले यो पार्टीहरू जो छन्, तपाईँ नेपाली काङ्ग्रेसको कुरा हाम्रो केन्द्रीय पर्यवेक्षकले यहाँ धेरै कुरा राख्नुभयो। हेर्नुहोस्, यो काङ्ग्रेस दिग्भ्रमित छ। यसले यो देशलाई कसरी लैजाने, यसले यो देशलाई कुन बाटोमा अगाडि बढाउने भन्ने कुरा नै यो बिर्सिसक्यो। किन बिर्स्यो भने नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको आज जति पनि राजनीतिक मुद्दाहरू छन्, यो जम्मै मुद्दा माओवादीका हुन्। धर्मनिरपेक्षता नेपाली काङ्ग्रेसको मुद्दा होइन, उसको एजेन्डा होइन, यो माओवादीको। गणतन्त्र माओवादीको एजेन्डा हो, नेपाली काङ्ग्रेसको होइन। समानुपातिक माओवादीको एजेन्डा हो। त्यसो हुनाले नेपाली काङ्ग्रेस सम्पूर्ण रूपमा माओवादीहरूको एजेन्डा बोकेर अगाडि बढेको छ। त्यसो हुनाले देशले सही दिशा लिन सकेको छैन। त्यो सबभन्दा ठुलो पार्टी हुना हुना यहाँसम्म पुग्यो। 2016 सालमै यो एमसिसीको कुरा पनि उठेको हुनाले निवेदन गरे, त्यसमा दस्तखत गरिसकेका रहेछ। प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकामा उहाँले अर्थमन्त्रीलाई पठाएर यो एमसिसीमा दस्तखत गरेर आउनु भएको छ। अहिले उहाँले के सोध्नुभयो भने 11 बुँदा यो देशको कानुनभन्दा ठुलो हो कि होइन, यो संविधानभन्दा ठुलो हो कि होइन, तपाईँले गरेका कामको अडिट नेपालको महालेखाले गर्न पाउँछ कि पाउँदैन, यहाँको मजदुरहरूले त्यहाँ काम पाउँछ कि पाउँदैन। 5 वर्ष अगाडि साइन गरेर आइसक्नुभयो, अहिले भन्दै हुनुहुन्छ यसमा हो के? अरे त्यो तपाईँलाई थाहै छैन, त्यो दस्तखत किन गर्नुभयो भाइ तपाईँले? यस कारणले यो कङ्ग्रेस दिग्भ्रमित भइसक्यो। यसलाई जो आफै दिग्भ्रमित छ, जसलाई यहाँबाट हल्लुखाल जाने बाटो थाहा छैन, ऊ अरूलाई कसरी भन्छ यो बाटो हिँड्नु भन्न सक्छ? आफैलाई थाहा छैन। त्यसो हुनाले यो नेपाली काङ्ग्रेस कम्युनिस्टको रूपभुल्लोमा परिहाल्यो। आज यो संविधानको निर्माण पनि कम्युनिस्टहरूको हिसाबमा बन्यो। त्यसो हुनाले आज त्यसको यो गलत भयो, यो बिपीले लिएको जुन बाटो थियो त्यो बाटो तपाईँले छोड्नुभयो, त्यस कारणले काङ्ग्रेसको गति यो छ भनेर 2200 के प्रतिनिधिहरूले, महासमितिका प्रतिनिधिहरूले, मध्ये 760 जना महाधिवेशनका प्रतिनिधिहरूले नेपाललाई हिन्दू राष्ट्र चाहिन्छ भनेर लिखित दिएको छ। शेरबहादुर देउवाले त्यसलाई दर्ता गर्न सक्नु भएन। मौखिक रूपमा के भन्नुभयो भने हामी यो पार्टी जनमतको कदर गर्ने पार्टी हो, यो अगाडि बढ्दै गयो भने जनताको यही चाहना हो भने हामी त हिन्दू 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 नै हो भनेर भनेछ। उहाँलाई त्यो सही बोल्न नआउनु। अनि के भनेको हो भनेर सिटौलाले सोधेछ, यो तपाईँले के भनेको हो भने त हो नि, हो नि मात्रै सुने नि, अरू केही नसुने। त्यस्तो अवस्थामा उहाँ दिग्भ्रमित भएर यो बोल्नु हुने हो कि नबोल्नु हुने हो भन्ने अवस्थामा उहाँले वास्तवमा यो कुरा गल्ती भयो भन्ने कुरा उहाँले महसुस गरिसक्नु भएको छ। एमाले जस्तो ठुलो पार्टी हिजो काङ्ग्रेस फेल भइसकेको अवस्थामा आम नेपालीको चाहना के हो भने यो देशलाई अगाडि बढाउनका लागि अब एमाले मात्रै एउटा पार्टी हो, कम्युनिस्टलाई मात्रै एउटा पार्टी हो, यसलाई मात्रै भोट दिनुपर्छ भनेर आम जनताको सोचाइ गयो। राप्रपाका रथी महारथीहरू समेतले चुनाव हार्नु पर्यो, उहाँहरूलाई भोट दिए। 2/3 भोट भनेको सामान्य कुरा होइन। यति ठुलो शक्तिशाली सरकारको निर्माण भयो। त्यो शक्तिशाली निर्माण हुँदै गर्दाखेरि म कहिलेकाहीँ मैले बाइचान्स भनेको कुरा भनौँ कि मेरो आत्माले भनेको कुरा यति प्रमाणित भइदिन्छ, म आफै कहिलेकाहीँ चकित हुन्छु, त्यत्रो म जानकार त म होइन। एउटै पार्टीका दुईटा अध्यक्ष कसरी भयो भनेर पत्रकारले सोद्धाखेरि तपाईँहरूलाई पनि सम्झना होला, केपी ओलीले भन्नुभयो यो टेम्पो होइन, एकै मात्रै ड्राइभर हुने टेम्पो होइन, यो जेट हो, जेटमा त धेरै पाइलटहरू हुनुहुन्छन् भनेर सुन्नुभयो होला तपाईँहरूले पनि। मलाई त्यो सम्झना छ। र यस्तै एउटा हाम्रो समारोह थियो, त्यो समारोहमा मैले भने कि यो जेट प्लेन त उड्यो, त्यो जेट प्लेनको एउटा कथा थियो। एउटा प्लेन आकाशमा उडिरहेको थियो, त्यो दुई तिनजना पाइलटले चलाइराखेको बेलामा धेरै उडिसकेपछि पाइलटले सबै यात्रुलाई खबर गर्यो कि दुईटा खबर छ, अब एउटा सुखद खबर छ, एउटा दुःखद खबर छ। तपाईँहरूलाई पहिलो म सुखद खबर दिन्छु भनेर पाइलटले यात्रुहरूलाई सुसूचित गर्यो कि हाम्रो प्लेन ठिक ठाउँमा गइरहेको छ, यसमा फ्युल पनि प्रशस्त छ, हामी स्वस्थ छौँ, हामी चलाउने पाइलटहरू हामी स्वस्थ छौँ, हाम्रो दिमाग ठिक छ, प्लेन अगाडि बढिरहेको छ, यो सुखद समाचार हो भनेर भन्नुभयो। अब दुःखद समाचारको पालो आयो। अनि दुःखद समाचार के हो भन्दाखेरि उहाँले भन्नुभयो प्लेन हिँडिरहेको छ, सबै कुरा छ, तर कम्पास छैन प्लेनको भनेर। कम्पास नभए चाहिँ कहाँ गयो थाहै हुन्न। त्यसो हुनाले यो कम्पास नभएको अहिलेको गठबन्धन माओवादी एमालेको गठबन्धन कम्पास नभएको प्लेन चलेको भनेर मैले यहाँ भनेको थिएँ। पछि त यो ठुलो मान्छेले भनेको थिए, बिबिसीले पनि भन्थ्यो होला, हामी जस्तो मान्छेले भनेको कहिले भने। यसरी यो बिना कम्पास यसले त्यो पार्टीलाई धोका हुनु केही ठुलो कुरा छैन, देशलाई धोका भयो, देशका जनताप्रति गद्दारी भयो, देश जनताले जुन विश्वासका साथ तिनीहरूलाई मत दिएको थियो त्यसमा तुषारापात हुनुभयो। 2 वर्षसम्म त खालि यो पार्टीकै झगडा भयो। अहिले केपी ओली ठाउँ ठाउँमा गइरहेका छन्, 7-8 महिना पहिले पनि गइरहेका थिए, तर 2 वर्षदेखि लगातार उहाँ बालुवाटार बस्नुभयो। बालुवाटार एमालेको अफिस होइन, बालुवाटार त प्रधानमन्त्री निवास हो। त्यहीँबाट उहाँले सरकार चलाउनुभयो, त्यही पार्टीका मिटिङ गर्नुभयो। होते होते राष्ट्रपति निवास पनि एमालेको हेडक्वार्टरको हुनुभयो। त्यस्तो अवस्थामा देशको कल्याण हुन सक्दैन। यी ठुला पार्टीहरू दिशाहीन भएका छन्, देश चलाउन सकेको छैन। देश चलाउन नसक्दाखेरि देश दुर्घटनातर्फ उन्मुख छ। त्यसो हुनाले अब नेपाललाई एउटा राष्ट्रवादी शक्तिको आवश्यकता छ। यो लेनिनवादी माओवादीले हुने स्थिति छैन। एकपटक हामी सबैले अनुभव गरेको बडा महाराज पृथ्वीनारायण शाहको जय जयकार गर्ने मान्छे घृणित हुने, अपमानित हुने, चिन्दै नचिनेको माओवादलाई मान्ने मान्छेलाई 3 पटक सलाम हुने यही देश हो। चिन्दै नचिनेको मार्क्सवाद लेनिनवाद जसले चिनेको छैन, जुन नेताले हाम्रो देशलाई केही गरे पनि छैन, त्यो नेताहरूले प्रतिपादन गरेको सिद्धान्त लागू गर्न कोसिस गर्नेहरू यहाँ सम्मानित हुने, जसले यो देशको निर्माण गरेर हामीलाई नेपाली हुनुको गौरव दियो, नेपाललाई त्यहाँ यो विश्व मानचित्रमा नेपाल पनि छ भन्ने जसले देखायो, त्यो संस्थालाई मान्ने मान्छे अपमानित, उनीहरूलाई मान्ने मान्छे सम्मानित हुने अवस्था हामी सबैले भोगेका हौँ। तर अहिले विधिको विधान हो यो, समय परिस्थितिले गर्दाखेरि अहिले जसलाई उनीहरूले अपमानित गरेका थिए, अहिले तपाईँहरू सीपी मैनालीको भाषण सुन्नुहोस्, केपी ओलीका सल्लाहकारको भाषण सुन्नुहोस्, सबै भन्दैछन् वास्तवमा हाम्रा केही त्रुटि भए संविधान बनाउँदाखेरिमा यो राष्ट्र संस्थालाई हातै नलाउनु पर्ने रहेछ हामीले। यो हिन्दू राष्ट्र जुन एकताको प्रतीक थियो, नेपालको जुन पहिचान थियो, हामी प्रजातन्त्र भन्ने बहुसंख्यक नेपालीले भनेको कुराको निर्णय नगर्ने यो गलत भयो। त्यसकारणले संविधान सभा बनाउँदाखेरि पनि, संविधान निर्माण गर्दै गर्दाखेरि पनि जो सुझाव 75 जिल्लामा तत्काल आएका थिए, त्यसमा 85 देखि 90% हिन्दूहरूले हिन्दू राष्ट्र हुनुपर्छ भनेको थियो। यो कस्तो प्रजातन्त्र आयो? बहुसंख्यक जनताले भनेको नहुने, डलरको खेती गर्ने दुई चारवटा ठुला ठुला नेताहरूले भने मात्रै भएको हुनाले मात्रै यो नेपालीको एउटा शान, नेपालीको पहिचानका रूपमा रहेको यो हिन्दू राष्ट्र समाप्त भएको रहेछ। अहिले सबैले महसुस गरिसके। तपाईँहरूले विभिन्न युट्युबमा, एफएममा, सबै ठाउँमा जहाँ पनि पत्र पत्रिका पढ्नुहोस्, नेपालका बुद्धिजीवीहरू यो हामीले सम्झाएको होइन, समय स्वयंले सम्झाएर उहाँहरू अहिले परिवर्तित रूपमा आउनुभएको छ। हाम्रो साथीले भन्नुभयो यहाँ अहिले जम्मै कुरा पार्टीगत भएका छ, देशका स्वतन्त्र संस्थाहरू पार्टीगत भएका छन्। धेरै शिक्षकहरू एउटा न एउटा बलियो पार्टीमा नलागेपछि उनको जबको सेक्युरिटी नहुने, सुरक्षा नहुने, उनको त्यो पदको सुरक्षा नहुने, उनको पदोन्नति हुन नसक्ने कारणले आफ्नो आत्मालाई बन्धक राखेर कुनै न कुनै पार्टीमा गइराख्नु भएको छ। त्यस्तै कानुन व्यवसायीहरू पनि अहिले जति यो न्यायाधीशमा नियुक्ति भए कि एमालेका समर्थकहरू भए कि काङ्ग्रेसका, अनुमान गर्नुहोस् काङ्ग्रेस र एमालेको झगडा भयो, कुनै मुद्दा मामिला भयो, त्यहाँ न्यायाधीश एमाले बसेको छ भने निर्णय कसको पक्षमा होला अनुमान गर्नुहोस्। के निष्पक्ष न्याय होला? उसलाई नियुक्ति गर्ने नेताहरूले त टेलिफोन गरिहाल्छ नि यो हाम्रो कार्यकर्ता हो भनेर। त्यसो हुनाले न्यायालय जस्तो स्वतन्त्र संस्था हुनुपर्ने संस्था पनि स्वतन्त्र भएन, शिक्षकहरू स्वतन्त्र भएनन्, कर्मचारीहरू स्वतन्त्र भएनन्। यो प्रहरीहरूमा पनि उनीहरूले लबिङ गरिसके। प्रहरीहरू काङ्ग्रेस प्रहरीहरूको माथिल्लो ओहदाका मान्छेहरू कि काङ्ग्रेस कि कम्युनिस्ट भइराखेको छ, किनभने त्यो भएन भने उनको प्रमोसनै हुँदैन। त्यसको मार तलको प्रहरीहरूले, तलतिरको उहाँहरू जस्तो सानो अफिसरहरूले, प्रहरीहरूले भोग्नु परेको छ। उनको आत्मा छ यो गलत भइरहेको छ भनेर, तर के गर्ने,